मितेनी दाई आउँदैछ भनेर फोन गरेर भगाएका छन्। हो दर्शकवृन्दहरू, जब मितेनी दाई भने सागरकोलाई अब निर्दोष साबित गर्न भनेर ती गुन्डाहरूलाई पक्ड्नको लागि भने गाउँ गएका थिए। हो दर्शकवृन्दहरू, गाउँ जाँदा भने बाटामा मितेनी दाईहरूलाई गुन्डाहरूले कुटपिट गरेका छन्। हो दर्शकवृन्दहरू, पक्कै पनि बाटोमा ती पहिलेका गुन्डाहरूले परिचालन गरेर पिट्नको लागि र कुट्नको लागि यस्तो हरकत गरेका छन् भन्ने शङ्का भएको छ भने मितेनी दाईले भने त्यसरी गाडी अचानक आएर बाटोमा छेकिसकेर मितेनी दाईलाई कुटपिट गरिसकेपछि भने मितेनी दाई कुटाइ खाएका थिए। अनि त्यसपछि भने मितेनी दाईले प्रतिकार गरेर ती गुन्डालाई कुटेको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, मितेनी दाईले कुटिसकेपछि भने ती गुन्डाहरूलाई प्रहरीलाई सम्पर्क गरेर फोन गरेर प्रहरीको जिम्मा लगाएका छन्। हो दर्शकवृन्दहरू, ती गुन्डाहरू अबदेखि कुनै हालतमा यस्तो गर्दैन भनेर माफी मागेका छन्, तर कुनै हालतमा प्रहरीले छोडेका पनि छैनन्। मितेनी दाईले भने पक्कै पनि तिनैले खटाएर त्यही गुन्डाहरूले अपहरण गरेर कुटपिट गर्न भनेर कुट्नको लागि यस्तो अराएर पक्कै पनि यिनीहरू पनि तिनैसँग मिलेका छन् भन्ने शङ्का गरेका छन् र अनुसन्धानमा कडाइभन्दा कडाइ रूपमा अनुसन्धान गर्न प्रहरीलाई आग्रह गरेका छन्। हो दर्शकवृन्दहरू, प्रहरीलाई भने यी गुन्डाहरू म भने गाउँ हिँडेको थिएँ, ती सागरलाई नाबालिगलाई बलात्कार गरेर गुन्डाहरू भागेका छन्, ती गुन्डाहरू पक्र्न भनेर म गाउँ हिँडेको थिएँ, हिँड्दा भने मलाई यसरी अपहरण गरे, पक्कै पनि तिनै गुन्डाले यिनीहरूलाई खटाएको हुन सक्छ सर, जसरी पनि यिनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याएर ती गुन्डाहरू पक्र्न पर्नेछ। हो दर्शकवृन्दहरू, यसरी गुन्डाहरूलाई कुटपिट गरेपछि मितेनी दाईले सम्पर्कमा ल्याएर प्रहरीलाई जिम्मा लगाएका छन्। अब भने सबुत प्रमाण ती गुन्डाहरू प्राप्त हुन सक्ने सम्भावना पनि भएको छ। हो दर्शकवृन्दहरू, मितेनी दाई भने गाउँ गएको बेलामा भने कान्छीले बारम्बार अवस्था के छ, काम सफल भयो कि भएन, गुन्डाहरूलाई पक्रियो कि पक्रेन भनेर बारम्बार फोन गर्दा भने मितेनी दाईको फोन लागेको थिएन। मितेनी दाईलाई भने गुन्डाहरूले अपहरण गरेर कुटपिट गरेको कारणले गर्दा यसरी फोन सम्पर्क भएको थिएन। मितेनी दाईले भने अचानक कान्छीलाई चौकीमा गुन्डाहरू बुझाइसकेपछि फोन गरेका छन् र कान्छी भने आत्तिँदै सोधेको दृश्य देख्न सकिन्छ। मलाई यसरी अपहरण गरे, त्यस कारणले म अब प्रहरीलाई बुझाइदिएर प्रहरी चौकीमा गएको छु। अब ती गुन्डाहरू पनि गाउँ जाँदा भने ती गुन्डा गाउँबाट भागिसकेका रहेछन्। पक्कै पनि कसले यसरी जानकारी दिएको हो, त्यस कारणले मैले सफल हुन सकिनँ भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छीले भने विभिन्न तरिकाले मितेनी दाईलाई गाउँ पठाएकी थिइन् र मितेनी दाईलाई बारम्बार फोन गर्दा पनि फोन नलागेपछि भने उनले श्याम दाईलाई पनि फोन गरेकी थिइन्। श्याम दाईलाई फोन गर्दा भने प्रहरी कार्यालयमा एक दुई दिनमा भेट्न नदिएको र कसैलाई नजिक हुन नदिएको खबर बताएका थिए भने सागरलाई अब जिल्ला अदालत लाने कुरा पनि भइरहेको छ भनेर बताएको दृश्य देख्न सकिन्छ। एक दिनभित्र सबुत प्रमाणहरू हामीले देखाउन सकेनौँ भने सागर अब जिल्ला अदालत जान्छन् र झन्भन्दा झन् सजाय पाउने सम्भावना हुन्छ। सागरलाई भने लागु औषध सेवन नगरे पनि गुन्डाहरूले लागु सेवन गरेको बनाउनको लागि विभिन्न माध्यमबाट शरीरमा लागु औषधहरू पसालेका थिए बेहोस भएको बेलामा। तर अहिले चेक जाँच गर्दा सागरले लागु औषध सेवन गरेको देखा परेको छ। नाबालिकाको शरीरमा पनि नाबालिकालाई पनि लागु औषध खुवाएर मारेका थिए। त्यही कारणले सागर घटनास्थलमा भएको कारणले गर्दा समातिएका थिए। हो दर्शकवृन्दहरू, सागरलाई अब सबुत एक दिनमा फेला पार्न जरुरत परेको थियो। यता भने मितेनी दाई भने विभिन्न तरिकाले गुन्डाहरूलाई खोज्न गाउँ जाँदा फेला नपारेपछि भने उनी घर फर्किएका थिए। घर फर्किँदा भने मितेनी भाउजू र मितेनी दिदीले हामीले भगाए, धन्न भगायौँ, धन्न मितेनी दाइले फेला पारेन, हामीले भगाएर राम्रै गऱ्यौँ भनेर कुरा गरेको बेलामा भने मितेनी दाइले दुईजना लेडिज प्रहरीलाई लिएर गएर मितेनी भाउजू र मितेनी भाउजूकी दिदीलाई पक्र्न गएको दृश्य पनि देख्न सक्छौँ। कान्छीले भने मितेनी दाइलाई पहिले नै अब एक दिनभित्र जसरी पनि सबुत प्रमाण फेला पार्नुपर्छ भनेकी थिइन्। कान्छी भने घरबाट बाहिर अब मितेनी दाई भएको ठाउँमा जान्छु भनेर निस्किएको बेलामा मितेनी दाइले भने फोन गरेर तिमी कुनै हालतमा घरबाट बाहिर ननिस्क, खतरा छ, मलाई पनि यसरी गुन्डाहरूले कुटपिट गरे, तिमी कुनै हालतमा घरबाट बाहिर ननिस्क भनेर विभिन्न तरिकाले सम्झाएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छीको बुवालाई भने बाटामा हिँड्दै क्रममा अचानक भने त्यहाँको एकजना पुरुष व्यक्तिले विभिन्न तरिकाले हत्याराको ससुरा भनेर विभिन्न जिस्काइरहेको छ। त्यो हत्या तपाईँको ज्वाइँ हत्यारालाई कुनै हालतमा छोड्न हुँदैन भनेको दृश्य देख्दा मितेनी बुवा भने कान्छीको बुवा भने रिसाएको झर्किएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने झन्भन्दा झन् खतरा बढ्दै गएको छ। यता भने तिनै दुईजना आइमाईहरूले पनि कान्छीको बुवालाई विभिन्न तरिकाले ती तपाईँको ज्वाइँ यस्तो हत्यारा हो, त्यस्तो नाबालिकालाई हत्यारा गरेको छ भनेर भन्दा बुवाले कुनै हालतमा हाम्रो ज्वाइँले गर्नुभएको होइन, फसाउन लागेको भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। र उनीहरूले अझ आफ्नो घरकाले गल्ती गर्दा लुकाउन खोज्ने, अझ सपोर्ट गर्न साटो झन् उल्टै विभिन्न तरिकाले आफ्नो ज्वाइँ भनेर सबुत प्रमाणहरू लुकाउन खोज्ने भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता कान्छीकी आमालाई पनि ती आइमाईहरूले त्यस्तै गरी सोझ्याउने गरेर जिस्क्याउने हेप्ने गरेको दृश्य देख्न सकिन्छ भने कान्छीकी आमा पनि नभनिकन झपार्दै हिँडेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भुन्टीले भने घरबाट बाहिर अब गाउँ जान्छु भनेर हिँडेको बेलामा भने नाबालिकाको बुवा भने अचानक बाटोमा आउँछ र तपाईँ नै हो नि हाम्रो तपाईँको श्रीमानले जो हो नि हाम्रो उसलाई मारेको छोरीलाई भनेर भनेको हुन्छ। अनि तपाईँले यसो नभन्नु, हाम्रो बुढोले कुनै हालतमा यस्तो हरकत गर्दै गर्नु हुँदैन, म हाम्रो श्रीमानलाई फसाएका हुन् गुन्डाहरूले भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। र त्यो बुवाले भने त्यो नाबालिकाको बुवाले भने कुनै हालतमा फसाउन खोजेको होइन, तिमीहरूले पैसा खुवाएर यदि छुटाउन खोज्यौ भने मैले मुद्दा दर्ता गर्छु र उजुरी दिन्छु भनेर विभिन्न तरिकाले भनेर भनिरहेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जुन नाबालिका मरेकी थिइन् उसकी आमा भने पहिले नै बितिसकेकी थिइन्। उसको बुवाले भने अर्की बिहे गरेकी थिइन्। अर्की बिहे गरेकी आइमाईले भने नाबालिकालाई लास्टै अपहेलना गर्थिन् र घरमा विभिन्न कामहरू लगाउँथिन् र काम लगाउने क्रममा जङ्गलमा पठाएको बेलामा भने गुन्डाहरूले अपहरण गरेर बलात्कार गरेका थिए। हो दर्शकवृन्दहरू, अहिले भने पहिलेकी श्रीमतीलाई सम्झिँदै रोइरहेका हुन्छन्, तिमी मरेर गयौ अनि त्यसपछि भने तिमी यसरी मरेर गइसकेपछि मलाई जिम्मा दिएर गएकी थियौ, मैले हेर्न सकिनँ, बचाउन सकिनँ, माफ गर भनेर विभिन्न तरिकाले रुनी कराउने गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, तिनले भने कान्छीलाई विभिन्न तरिकाले झपारेका थिए। तिमीहरूले यसरी हत्या गर्यौ भन्दा भने कान्छीले कुनै हालतमा हाम्रो बुढोले यस्तो गर्नुभएको होइन, बरु हामीले ती गुन्डाहरूलाई फेला पारेर कानुनी दायरामा ल्याउनुपर्छ। यदि तिनी गुन्डाहरूलाई कानुनी दायरामा ल्याएर नपक्रियो भने मरेको बालिकाको आत्माले कहिल्यै शान्ति पाउँदैन। सागरले कुनै हालतमा यस्तो हरकत गर्नुभएको छैन, विश्वास गर्नु भन्दा उसले भने कुनै हालतमा विश्वास नगरेको दृश्य पनि हामीले देख्न सकिन्छ। र घटनास्थलमा त्यसरी देखिसकेपछि अझै पनि लुकाउन खोज्नुहुन्छ। यदि तपाईँहरूले पैसा खुवाएर कतै वकिलहरूलाई खुवाएर मुद्दालाई निम्त्याउन खोज्नुभयो भने मैले त्यही अनुसार मुद्दा अनि उजुरी दिन्छु अनि ठाडो निवेदन दिन्छु भनेर विभिन्न तरिकाले भनेको दृश्य देख्न सकिन्छ भने कान्छीले तपाईँले यसो नगर्नु, हामी दुवै मिलेर सबुत प्रमाणहरू फेला पार्न पर्छ। सागरले कुनै हालतमा होइन, यस्ता घटना सपना समाजमा धेरै भइरहेका छन्, एउटाले गल्ती गर्ने अर्को फस्ने भइरहेको छ भनेर विभिन्न तरिकाले सम्झाएको दृश्य पनि देख्न सकिन्छ भने उसले कुनै हालतमा सोचेको थिएन। ऊ भने आफ्नो छोरी मरेको पीडामा एकदम तडपिएको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, विभिन्न तरिकाले गाउँलेहरूले पनि सागरको कान्छीको बुवा आमालाई पनि बारम्बार विभिन्न कुराहरू काटिरहेका छन् र सामाजिक सञ्जालले गर्दा सबै ठाउँ चर्चा भइरहेको छ। विभिन्न तरिकाले सागरले यसरी मारो भनेको दृश्य पनि देख्न सकिन्छ भने उता भने मितेनी दाइले अब भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदीलाई चौकी लगेर अनुसन्धानको दायरामा ल्याउने पक्कापक्की भएको छ। अब पक्कै पनि सबुत प्रमाणहरू फेला पर्ने सम्भावना देखा परेको छ। अब।